महानगरपालिकामा रेणु दाहालले एमालेलाई धुलो चटाउँदै मेयरमा रेणु दाहाललाई भोट, अरू सबै एमालेलाई कमजोर बन्दै एमालेको सम्भावना। ललितपुरमा चिरिबाबु र मञ्जलीको अग्रता कायमै। देशैभरि जताततै स्वतन्त्र उम्मेद्वारहरू हाबी हुँदै जनकपुरमा काङ्ग्रेसका बागी उम्मेद्वार मनोज शाह 2000 बढीभन्दा मतले अगाडि। नेपालगञ्ज उपमहानगरपालिकामा गठबन्धनको जित, मेयरमा काङ्ग्रेस र उपमेयरमा जसपा विजय। मधेसवादी दल मधेसमै निकै कमजोर। बुटवलमा काङ्ग्रेसका खेलराज पाण्डे 6394 मतले अगाडि, एमाले बन्यो निकै कमजोर। काठमाडौँमा बालेन शाहको दबदबा। काठमाडौँ महानगरपालिकामा 12,000 भन्दा बढी मतले बालेन शाहको अग्रता कायमै। केशव स्थापी निराश हुँदै नेपालगञ्जको नगर प्रमुखमा सत्तारूढ दल गठबन्धनका उम्मेद्वार प्रशान्त विष्ट विजयी। देशैभर 625 पालिकाको हालसम्म नतिजा सार्वजनिक, कसले कहाँ जिते यसबारे पुरा जानकारी। काठमाडौँमा केशव स्थापितको ओडामा एमाले भयो क्लिन स्वीप, काङ्ग्रेसको दबदबा कायमै। भरतपुर महानगरपालिकामा 3284 मतले रेणु दाहालको अग्रता कायमै, काङ्ग्रेसभन्दा एमालेको 104 कम। र भरतपुर महानगरपालिकामा रेणु दाहालको निकै खतरनाक चमत्कार, मेयरमा रेणु दाहाललाई भोट, अरू सबै एमालेलाई कमजोर बन्दै एमालेको महानगरपालिकाको सम्भावना। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, भरतपुर महानगरपालिकामा एमालेलाई धुलो चटाउँदै रेणु दाहालले निकै चमत्कारिक भोट ल्याएकी छिन्। मेयरमा रेणु दाहाललाई भोट अरू सबै एमालेलाई दिएपछि दर्शक महानुभाव कमजोर बन्दै गएको एमालेको सम्भावना झन कमजोर बन्दै गएको छ। दर्शकबिन, नेकपा एमाले उम्मेद्वारले भरतपुर महानगरपालिकाको वडा नम्बर 10, 11 र 12 मा एमाले राम्रो अग्रता बनाउने दाबी गरे तापनि सो अनुसारको मत भने नपाएपछि यति बेला चितवनमा नेकपा एमालेलाई हम्मे हम्मे परेको छ। दर्शक महानुभावहरू, यी ओडामा एमाले राम्रो मतको अपेक्षा गरेको थियो भने रेणु दाहालको बढ्दो अग्रतामा ब्रेक लाग्ने सोचेको थियो, तर नतिजा भने रेणुकै पक्षमा देखिएपछि एमाले विरुद्धमा चिन्ता बढ्दै गएको देखिएको छ। अहिलेसम्म 54,042 मतगणना हुँदा रेणु दाहालले 20,492 मत पाएकी छिन् भने एमालेका विजय सुवेदीले 17,182 मत मात्रै ल्याएका छन्। स्वतन्त्र उम्मेद्वार जगन्नाथ पौडेलले 7,882 मत पाएका छन्। दर्शकबिन, उपमेयरमा काङ्ग्रेसका चित्रसेन अधिकारीले 22,952 र राप्रपाकी हिमला गुरुङले 13,646 मत प्राप्त गरेकी छन्। काङ्ग्रेसका बागी पौडेलले मत काट्ने तर त्यसको फाइदा आफूलाई हुने एमाले विश्लेषण गरेको थियो, तर परिणाम एमालेका लागि सुखद नदेखिएको अवस्थामा एमाले ध्वस्त हुने देखिएको छ। पछिल्लो 24 घण्टादेखि रेणु दाहाल लगातार 3000 मतान्तरले अगाडि देखिएका छिन्। अहिले वडा नम्बर 11 र 12 को मतगणना भइरहेको छ। दुवै वडाको अध्यक्षमा एमाले अग्रता लिएको छ, तर मेयरको मतान्तर भने नघटेको अवस्था रहेको छ। अर्थात् मेयरमा रेणु दाहाललाई एमालेका मान्छेले पनि भोट हालेको समेत यति बेला चर्चा चलिरहेको छ। दर्शकबिन, मतगणनामा रहेका दल जनप्रतिनिधिहरूका अनुसार मेयरमा रेणु दाहाललाई मत आइरहेको छ भने अरू सबैमा मत एमालेको प्यानल नै खसेको बताइएको छ। यसले एमाले समर्थक मतदाताले रेणु दाहाललाई मत हालेको देखिएको छ। आफ्नो बलियो भनिएको वडामै एमाले अनपेक्षित रूपमा मत नपाएपछि मेयरको दौडमा एमालेलाई थप चुनौती हुने देखिएको छ। अन्य वडामा एमालेको पक्षमा नतिजा नआएको मेयरको दौड कठिन बन्ने एमालेकै स्थानीय नेता कार्यकर्ताहरूले बताएपछि भरतपुर महानगरपालिकामा एमाले भित्रै अन्तर्घातको चर्चा पनि चलिरहेको छ। दर्शकबिन, यति बेला रेणु दाहालले चमत्कार गरेको समेत चर्चा चलेको हो। दर्शकबिन, यसैबीच यता काठमाडौँ महानगरपालिकामा स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहले अग्रता कायमै राखेपछि एमालेलाई सो स्थानमा पनि हम्मे हम्मे परेको छ। पछिल्लो मतपरिणाम अनुसार बालेन्द्र शाहले 26,000 75 मत प्राप्त गरेका छन् भने नेकपा एमालेका केशव स्थापितले 14,056 मत प्राप्त गरेका छन्। काङ्ग्रेसकी सृजना सिंहले 13,091 मत ल्याएकी छिन्। दर्शकबिन, काठमाडौँ महानगरपालिकामा 12,000 भन्दा बढी मतले बालेन शाह अग्रतामा अगाडि बढेपछि दर्शकबिन यति बेला नेकपा एमालेलाई सो स्थानमा पनि निकै हम्मे हम्मे परेको छ। दर्शकबिन, यसैबीच काठमाडौँ महानगरपालिकामा एमालेबाट मेयरका उम्मेद्वार रहेका केशव स्थापीको वडा नम्बर 28मा एमाले क्लिन स्वीप भएको छ। यस वडामा वडा अध्यक्षदेखि सबै सदस्यमा काङ्ग्रेसका उम्मेद्वारले जित निकालेका छन्। वडा 28मा काङ्ग्रेसका भाइराम खड्की वडा अध्यक्षमा निर्वाचित भएका छन्। उनले 1282 मत पाउँदा एमालेका दिपेन्द्र खडीले 1070 मत पाएका छन्। यसैगरी वडा सदस्य पनि काङ्ग्रेसकै उम्मेद्वार निर्वाचित भएका छन्। महिला सदस्यमा काङ्ग्रेसकी निरा कुमारी खड्की, ललित महिला सदस्यमा काङ्ग्रेसकी ललिता कार्की दली र दुई पुरुष वडा सदस्यमा काङ्ग्रेसकै अरू टन्दुकार र वीरेन्द्र महर्जन निर्वाचित भएपछि केशव स्थापीको होस उडेको छ। दर्शकबिन, यसैबीच यता स्थानीय तह निर्वाचनको मत परिणाम धमाधम सार्वजनिक भइरहेको छ। पछिल्लो जानकारी अनुसार हालसम्म 200 नगरपालिका र 425 गाउँपालिकाको मत परिणाम सार्वजनिक भएको छ। जसमध्ये काङ्ग्रेसको अग्रता कायमै छ। उसले 100 नगरपालिकाका प्रमुख र 178वटा गाउँपालिका गरी 278 पालिका प्रमुख जितेसँगै इतिहास रच्ने समेत अगाडि बढिरहेको छ। यस्तै एमाले 174 पालिकामा जित हासिल पार्दा नेकपा माओवादी केन्द्रले 111 स्थानीय तहको प्रमुख जितेको छ। एकीकृत समाजवादीले 14 पालिका र जनता समाजवादी पार्टीले 18 पालिकामा जित हासिल पारेको छ। स्वतन्त्र सहित अन्य दलले प्रमुखमा 23 र लोसपाले 7 पालिकामा जितेको छ। मतगणना जारी रहँदा काङ्ग्रेस 45 पालिकामा अग्रस्थानमा छ। एमाले 24 र माओवादी केन्द्र 10 पालिकामा अग्रस्थान लिइरहेका छन्। स्वतन्त्र सहित अन्य दलले 21 स्थानमा अग्रता लिएका छन्। दर्शकबिन, पछिल्लो समय नेपालमा यति बेला स्वतन्त्रले समेत दबदबा कायम राखेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता जनकपुर धाम उपमहानगरपालिकामा नेपाली काङ्ग्रेसका बागी उम्मेद्वार मनोज शाहले मतान्तर बढाउँदै लगेका छन्। हालसम्मको मतगणनामा उनले 6291 मत ल्याएर अग्रस्थान कायम राखेका छन्। उनका निकटतम प्रतिद्वन्द्वी शिवशङ्कर शाहले 4123 मत ल्याएका छन्। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका उम्मेद्वार मनोज चौधरीले 2646 मत लिएका छन् भने स्वतन्त्र उम्मेद्वार बलराम महतोले 2153 मत ल्याएको सँगै चौथो स्थानमा रहेका छन्। सत्तारूढ दल गठबन्धनबाट जनता समाजवादी पार्टी जसपाका लालकिशोर शाहले 2647 मत प्राप्त गरेका छन्। स्वतन्त्र उम्मेद्वार जानकी राम शाहले 1032 मत पाएका छन् भने जनमत पार्टीकी अनिता देवीले 671 मत, तराई मधेस लोकतान्त्रिक पार्टी तालोमाकी भीमा ठाकुरले 661 मत प्राप्त गरेकी छन्। जनकपुर धाममा समेत काङ्ग्रेसका बागी उम्मेद्वार मनोज शाह दर्शकबिन 2000 बढी मतले अगाडि बढेका छन्। यति बेला बागी उम्मेद्वारहरूले समेत देशमा दर्शकबिन उथलपुथल गराएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता ललितपुरमा चिरीबाबु र मञ्जलीको अग्रता कायम रहेको जानकारी प्राप्त भएको छ। ललितपुर महानगरपालिकामा 41,388 मत गनेर सकिँदा नेपाली काङ्ग्रेसका मेयर उम्मेद्वार चिरीबाबु महर्जनले अग्रता थप फराकिलो बनाएका छन्। उनी नेकपा एमालेका उम्मेद्वार हरिकृष्ण व्यञ्जनकार भन्दा 9000 बढी मत अन्तरले अगाडि रहेपछि उनी शीर्ष स्थानमा भएका हुन्। निवर्तमान मेयर समेत रहेका महर्जनले 21,311 मत पाउँदा एमाले व्यञ्जनकारले 12,149 मत ल्याएका छन्। राप्रपाका अष्ट महर्जनले 1970 मत पाएको जानकारी प्राप्त भएको छ। उपप्रमुखमा भने नेकपा एमालेकी उम्मेद्वार मञ्जली शाक्यको अग्रता कायमै छ। उनी नेकपा माओवादी केन्द्रका उम्मेद्वार बाबुराज बज्राचार्य भन्दा 3539 मतान्तरले अगाडि छन्। मञ्जलीले 11,965 मत पाउँदा बाबुराजको मत 8426 रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, उपमेयरका अर्का उम्मेद्वार स्वर्णिम शाक्यको पक्षमा 3379 मत प्राप्त भएको जानकारी प्राप्त भएको हो। नेपाली काङ्ग्रेसको उपमेयर उम्मेद्वार नै नभएको रूपमा चिन्हमा 5800 मत परेको छ। ललितपुरमा नेपाली काङ्ग्रेसले मेयर र माओवादी केन्द्रले उपमेयर लिएर चुनावी तालमेल गरेको अवस्थामा दर्शकबिन सो स्थानमा यति बेला रोचक भिडन्त भइरहेको छ। दर्शकबिन, भरतपुर महानगरपालिकामा यति बेला रेणु दाहालले इतिहास रच्ने कोसिस गरिरहेकी छिन्। मेयरमा रेणु दाहाललाई भोट दिएपछि यति बेला एमाले जन आत्तिएका छन्।
अरू सबै एमालेलाई कमजोर बन्दै एमालेको सम्भावना भरतपुर महानगरपालिकामा गइरहेको छ। दर्शकबिन, यति बेला देशैभरि चुनावी मत परिणामको सार्वजनिक हुने हिसाबले यति बेला देशैभरि उल्लास र हर्षका साथ।